नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चुनावमा पराजित भएका दलहरूले अहिलेको उथलपुथललाई सामान्य समय चक्र मान्नुपर्ने, भुइँमा पछारिए पनि नयाँ युगलाई स्वीकार्दै फेरि स्थापित हुने चुनौतीसँगै अवसर पनि।
रासपा लहरले बदल्दै संसद, शासन सत्तामा नयाँ पुस्ताको प्रवेश, अवसर र चुनौती बराबर, अपेक्षा र उपलब्धिबीच ठूलो अन्तर भए जनविश्वास फेरि कमजोर हुने यथार्थमा सचेत हुन आवश्यक।
मुलुकमा विकसित पछिल्लो परिस्थितिमा राष्ट्रिय सभाको भूमिका बढेको सांसदहरूको भनाई। संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा सभाको स्ट्यान्डको गृहकार्यमा जुट्नुपर्नेमा जोड।
एयर क्वालिटी इन्डेक्सका अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषित सहरको तेस्रो नम्बरमा। काम नभई सवारी नचलाउन र फोहोर नजलाउन सरकारको अपील।
चुनावपछि खुलेको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा तेस्रो पटक सकारात्मक सर्किट, 162.93 अङ्कले बढेर 2875.43 बिन्दुमा कायम।
मध्यपश्चिम एसियामा जारी युद्धको प्रभाव, इन्धन मूल्यमा आएको उछालले डलर बलियो, विश्व अर्थतन्त्र मन्दीको खतरामा, मुद्रास्फीति बढ्ने र आर्थिक वृद्धि रोकिन सक्ने।
र 10औं संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटमा इतिहास र कीर्तिमानको ओहिरो। विश्वकपमा अहिलेसम्मकै धेरै 7वटा शतक बने, फाइनलमा बनेको योगफल पनि कीर्तिमान।
माउन्टेन समाचार अब विस्तारमा। राजनैतिक दलको इतिहासमा उथलपुथल सामान्य समय चक्र मान्नुपर्छ। यसपटकको निर्वाचनमा नेपाली राजनीतिक इतिहास कोरेका स्थापित दलहरू पनि एकैपटक अकल्पनीय तर ठूलो धक्काले भुइँमै पछारिएका छन्। अब उनीहरूलाई भुइँबाट उठेर नयाँ युगलाई स्वीकार्दै फेरि स्थापित हुने चुनौती पार लगाउने जिम्मेवारी आइपरेको छ। एक रिपोर्ट। निर्वाचनमा जित र हार स्वाभाविक हो, तर हरेक जित र हरेक हारका अर्थ फरक फरक हुन सक्छन्। हार सधैँ गणितीय नतिजा मात्र हुँदैन, त्यसको गहिरो अर्थ बुझ्न सक्नु नै हारेकाहरूको आगामी यात्रा हुनुपर्छ। फागुन 21 को मतदान मार्फत आएको सन्देश नै यही हो। लोकतन्त्रमा जनता सर्वे सर्वा हुनु यो चुनावले फेरि एकपटक स्पष्ट सन्देश दिएको छ। शासकहरू निर्णायक र उद्धारक होइनन् भनेर मतदाताले प्रश्न पारेका छन्। यसपालि जनमतले 2046 सालको जनआन्दोलनपछि निरन्तर सत्ताको वरिपरि घुमिरहेका एमाले र नेपाली कांग्रेसलाई विश्राम दिएको छ। 2064 यता सत्ता समीकरणको मुख्य खेलाडी बनेको माओवादी शक्तिको त अब नाम निशान नै छैन। कांग्रेस र एमाले दुवैको लज्जास्पद हारलाई नयाँ राजनैतिक युगको सुरुवात भएको मान्नुपर्छ। स्थापितहरू पराजित हुँदाको मतान्तर पनि अविश्वसनीय छ। यसबाट स्थापित दलहरूसँगै मुलुकको राजनैतिक संरचनामाथि प्रश्न तेर्सिएको छ। अब कांग्रेस र एमालेको भविष्य पनि माओवादीकै जस्तो त हुँदैन, घर घरमा हुने छलफलको विषय बनेको छ। लोकतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेलेका यी दुवै दलका शीर्ष नेतृत्व सहित पदाधिकारी समूह नै पराजित हुनु दुर्लभ राजनैतिक उथलपुथल हो। अब एमाले र कांग्रेससँग फेरि उठ्नका लागि धेरै विकल्प छैन। नागरिकलाई विश्वासमा लिने उपयुक्त माध्यम संसद र सत्ता पनि गुमिसकेको छ। स्थापित दलहरूले यसअघि यस्तो अवस्थाको कल्पना समेत गरेका थिएनन् होला, तर अब यो तितो सत्य बनिसकेको छ उनीहरूका लागि। एकमात्र बाटो बाँकी सम्पूर्ण रूपमा पुनर्संरचना। लोकतन्त्रमा चुनाव सरकार बदल्ने प्रक्रिया मात्र होइन, राजनैतिक संस्कार सुधार्ने अवसर पनि हो। सन् 1945 को बेलायतको कन्जर्भेटिभ पार्टीका नेता विन्स्टन चर्चिल, सन् 1977 को भारतीय कांग्रेसका नेता इन्दिरा गान्धी वा सन् 2007 देखि 2009 ताकाको जापानको लिबरल डेमोक्रेटिक पार्टीका नेता सिन्जो आबेको नियति र राजनैतिक पुनरागमनको इतिहास कांग्रेस र एमालेका लागि प्रेरणा बन्न सक्छ। शर्मनाक हारको 6 वर्षपछि सन् 1951मा चर्चिलले राजनीतिमा शानदार पुनरागमन गरे।
1980मा इन्दिराले करिब 2/3 सिट पाइन् अनि आबेले 2012मा 2/3 बहुमत प्राप्त गर्दै शानदार राजनैतिक पुनरागमन गरे। कुनै पनि राजनैतिक दलको नेता एउटा राजनैतिक कर्मी मात्र होइन, ऊ चेतनाको दियो बाल्ने सामाजिक अभियन्ता पनि हो। एउटा कैदीबाट राष्ट्रपति बन्नु र रंगभेद विरोधी आन्दोलनको संस्कारकै नेता बन्दा नेल्सन मण्डेलाको राजनैतिक सँगसँगै सामाजिक उचाइ हासिल गरे। नेपालको राजनैतिक सन्दर्भमा बीपीको उचाइ भेट्न सदियौं कुर्नुपर्छ। बीपीले 2/3 सत्ताबाट च्युत गराइएर लामो समय जेल र निर्वासन भोग्नु पर्यो। बीपी सत्तामा निकै थोरै समय मात्र रहे, तर आज उनी नहुँदा पनि उनको प्रजातान्त्रिक समाजवाद स्थापित एजेन्डा हो। व्यक्तिगत नभई आम नागरिकको स्वार्थ बोकेर मैदानमै उत्रिएकाहरूलाई नै इतिहासले राजनेता मान्छ। नेपाल पनि त्यस्तै राजनेताहरूको प्रतीक्षामा छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
आन्दोलनसँगै जन्मिएको प्रतिनिधि सभा निर्वाचनको परिणामले देशको समग्र राजनीतिक दिशालाई प्रभावित गरेको छ। जनताको परिवर्तनको मागलाई कति प्रभावकारी रूपमा संस्थागत रूप दिन सकिन्छ भन्ने प्रश्न समेत सँगै उब्जिएको छ। नयाँ संसद र सम्भावित रासोपा नेतृत्वको सरकारले सुशासन, पारदर्शिता र आर्थिक अवसर सृजनामा कस्तो खालको काम गर्छ जनताले हेर्न खोजेका छन्।
फागुन 21मा देशभर एकैसाथ सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनले नेपालको लोकतान्त्रिक इतिहासमा राजनैतिक स्थायित्व, जनविश्वास र संस्थागत सुदृढीकरणको दिशामा नयाँ अध्याय खोलिदिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको कुशल नेतृत्वमा सम्पन्न भएको यो निर्वाचनले विगतका अनेकन शङ्का आशंकाहरूलाई अन्त्य गर्दै लोकतान्त्रिक प्रक्रियाप्रति जनविश्वासलाई पुनः बलियो बनाएको हो। निर्वाचन अघि देशको राजनैतिक वातावरणमा देखिएका शङ्का उपशङ्काबीच आम जनतामा लामो समयदेखि गुम्सिएर रहेको जनअसन्तुष्टि, राजनैतिक दलहरूप्रतिको बढ्दो निराशा र वैकल्पिक राजनैतिक शक्तिको खोजीको परिणाम स्वरूप गत भदौमा देशभरि भएको नवयुवाको आन्दोलनसँगै प्रतिनिधि सभा निर्वाचनले देशको राजनीतिमा उथलपुथल नै ल्याएको छ। अब पुरानै शैलीको राजनीति स्वीकार्य नभएको सन्देश नागरिकहरूले सडकमा उत्रेर मात्र नभई आफ्नो मताधिकार मार्फत समेत व्यक्त गरे। प्रतिनिधि सभा निर्वाचनको परिणाम विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा संसद र सम्भावित सरकार बन्ने पक्कापक्की भइसकेको छ। रासोपा मार्फत संसदमा प्रवेश गर्ने सम्भावित प्रतिनिधिहरू व्यवसाय, प्रविधि, शिक्षा, व्यवस्थापन, सामाजिक अभियान र निजी क्षेत्र जस्ता विभिन्न क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरू भएको देखिन्छन्, जसले संसदमा विविध अनुभव र व्यावसायिक दृष्टिकोण प्रवेश गराउने सम्भावना छ। व्यवसाय, प्रविधि र निजी क्षेत्रबाट आएका प्रतिनिधिहरूले आर्थिक सुधार, उद्यमशीलता, प्रविधि र प्रशासनिक दक्षता जस्ता विषयमा नयाँ बहस सुरु गर्न सक्ने अपेक्षा गरिएको छ। तर यो सँगै केही महत्त्वपूर्ण प्रश्न पनि उठिरहेका छन्। नयाँ सांसदहरूसँग राजनैतिक र प्रशासनिक अनुभव कम हुन सक्ने विश्लेषण गरिएको छ। यसले सरकार सञ्चालनमा प्रारम्भिक चुनौती ल्याउन सक्छ भने नेपालको विदेश नीति, छिमेकी शक्ति र अन्तर्राष्ट्रिय समुदायसँग गहिरो रूपमा जोडिएको सम्बन्धलाई कूटनीतिक सन्तुलन कसरी कायम राख्छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ। साथै संसद केवल विचारको स्थान मात्र नभई राजनैतिक सहमति, गठबन्धन, वार्ता र रणनीतिक व्यवस्थापनको मञ्च पनि हो। नयाँ नेतृत्वले यो जटिल संरचना कति छिटो बुझ्न सक्छ भन्ने पनि महत्त्वपूर्ण हुनेछ। यो सँगै रासोपाको उदयलाई चुनावी परिणामका रूपमा मात्र नभई जनताले राजनैतिक संस्कार परिवर्तनको माग गरेको संकेतका रूपमा बुझ्न गाह्रो छैन। तर अब यसले कतिको काम गर्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। मतदाताले नयाँ दललाई दिएको समर्थनले अब संसदमा पुरानो शैलीको शक्ति समीकरण भन्दा फरक ढङ्गले नीति निर्माण हुने अपेक्षा बढाइएको छ। रासोपा नेतृत्वको संसद बन्ने सन्दर्भमा सबैभन्दा ठूलो प्रश्न भनेको यो दलले आन्दोलनबाट उत्पन्न जनभावनालाई कति प्रभावकारी रूपमा नीतिमा रूपान्तरण गर्न सक्छ भन्ने अर्को गम्भीर प्रश्न हो। किनभने आन्दोलनको ऊर्जा भावनात्मक र तत्कालीन असन्तोषमा आधारित हुन सक्छ भने शासन सञ्चालन, दीर्घकालीन योजना, संस्थागत सुधार र नीतिगत स्थिरतामा आधारित हुन्छ। त्यसैले आन्दोलनको राजनैतिक उपलब्धिलाई संस्थागत सुधारमा परिणत गर्न सक्नु नै नयाँ नेतृत्वको वास्तविक परीक्षण हुनेछ।
सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिताका साथै आर्थिक सुधार र युवाहरू विदेशिनु परेको यथार्थलाई बदल्दै आन्तरिक रोजगारी सिर्जना, उद्यमशीलताको प्रोत्साहन र उत्पादनमूलक अर्थतन्त्रको विकास जस्ता कार्यका लागि नीतिगत सुधार आवश्यक छ। जनताका अन्य आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य लगायत प्रशासनिक सेवामा देखिएको जटिलता र ढिलासुस्ती हटाउने जिम्मेवारी समेत नयाँ सरकारको काँधमा आएको छ। आन्दोलनको भावनाले उत्पन्न गरेको आशा अत्यन्त उच्च भएकाले जनताले परिणाम पनि छिटो देख्न चाहन्छन्। अपेक्षा र उपलब्धिबीच ठूलो अन्तर रह्यो भने जनविश्वास फेरि कमजोर हुन सक्ने यथार्थमा नयाँ सरकार सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
रोजगारी सिर्जना, अर्थतन्त्र सुधार, सुशासन कायम र विकास निर्माणलाई गति दिने विषयमा नागरिकहरूले नयाँ सरकारबाट ठोस कामको अपेक्षा गरेका छन्। तर यी अपेक्षाहरू पूरा गर्नु आगामी बन्ने नयाँ सरकारका लागि सहज भने हुने छैन, किनकि देश अहिले विभिन्न आर्थिक, सामाजिक र राजनैतिक चुनौतीहरूको सामना गरिरहेको छ। एक रिपोर्ट। कैयौं वर्षदेखि हरेक क्षेत्रको समस्याहरूको समाधान हुन नसकेको जिम्मा अब नयाँ सरकारको काँधमा आएको छ। सबैभन्दा ठूलो चुनौतीका रूपमा उत्पादन वृद्धि र रोजगारी सिर्जना नै हो। रोजगारीको अभावमा हजारौं युवा विदेशिन बाध्य छन्। उद्योग धन्दाको बिजोग हुँदा उत्पादनमूलक क्षेत्र सुस्त छन्। निजी क्षेत्रको मनोबल खस्किँदा देशभित्र रोजगारीको अवसर कम छ। यस्तो अवस्थामा छोटो समयमै ठूलो संख्यामा रोजगारी सिर्जना गर्न सजिलो भने छैन। त्यसैगरी सुशासन अर्को महत्त्वपूर्ण तर चुनौतीपूर्ण काम बन्ने देखिन्छ। विगतमा भ्रष्टाचारको आरोप, प्रशासनिक ढिलासुस्ती र नीति कार्यान्वयनमा देखिएको कमजोरीका कारण जनतामा निराशा बढेको छ। देशले विभिन्न राजनैतिक आन्दोलन र अस्थिर अवस्थाहरू पनि भोगिसकेका छन्, जसका कारण राज्यका धेरै संयन्त्रहरू कमजोर छन्। यस्तो अवस्थामा पारदर्शी प्रशासन, राज्यका निकाय प्रभावकारी बनाएर जनतामा पुनः विश्वास जोगाउनु नयाँ सरकारको चुनौती नै हो। व्यापार घाटा बढ्नु, उत्पादन क्षेत्रमा पर्याप्त वृद्धि नहुनु र सरकारी खर्च प्रभावकारी रूपमा परिचालन हुन नसक्नु जस्ता समस्याहरूले पनि नेपालको आर्थिक अवस्था एकदमै कमजोर भएको छ। अब पहिलेदेखि नै कमजोर भएको अर्थतन्त्रलाई पुनः सशक्त बनाउनु र दीर्घकालीन आर्थिक स्थायित्व कायम गर्नु सरकारका लागि कठिन काम बन्न सक्छ। तर नागरिकहरू अब केवल राजनैतिक नारा भन्दा पनि व्यावहारिक परिणाम हेर्न चाहन्छन्।
मुख्य स्थायित्व दिनु पर्यो। अब जनताले चाहेको स्थायित्व हो। अब 5 वर्ष स्थिर सरकार चलोस् र देशमा सुशासन कायम होस्, मुख्य कुरा चाहिँ भन्ने जनताको अपेक्षा त्यही हो। अब सुशासन कति पनि सुधार भएन। अब जुनसुकै पार्टी आयो नि जनतालाई दिगदारी बढ्दै गयो, अनि त्यसको परिणाम हो यो अहिलेदेखि। अब त्यसलाई चाहिँ सुधार हुँदै गएर भयो भने सबै कुरा राम्रो देखिन्छ अहिले। अब यसले चाहिँ मुख्य कुरा जनताको चाहिँ नि जनतालाई रोजगारी, जनता रोजगारी। अब जनता चाहिँ नि कुनै आय आर्जन नभएर यस्तो चाहिँ नि भौतारिराखेको अवस्थामा चाहिँ यिनलाई नै सुधार गर्नुपर्छ, मुख्य कुरा त्यसैमा हो।
नम्बर 1 भनेको चाहिँ हाम्रो देशका युवाहरूलाई विदेश जानबाट रोक्नु पर्यो। हाम्रै देशमा धेरै क्षमताहरू छन्, त्यसमाथि पनि हाम्रो अब बालेन नै प्रधानमन्त्री भनेर जुन घन्टीले ल्याइरहेको छ होइन, अनि उहाँले झन् अब सोचेर युवाहरूलाई चाहिँ रोक्नुहुन्छ होला। नम्बर 1 नै चाहिँ युवा नै रोक्नुपर्छ, देश उन्नति लाने र देशलाई अगाडि बढाउने हो भने। अनि त्यसपछि युवाहरू रोकेर उनीहरूलाई रोजगारीको बाटो खोलाइसकेपछि अनि हाम्रै देशमा जलस्रोत खानी छ, हाम्रै देशमा सम्पूर्ण चिजहरू छन्, ती कुराहरूलाई मध्यनजर गरेर चाहिँ उनीहरूले चाहिँ अगाडि बढेर राम्रो हुन्थ्यो भन्ने छ।
यसरी हेर्दा नयाँ सरकारप्रति जनताको अपेक्षा त ठूलो छ, तर ती अपेक्षाहरू पूरा गर्ने बाटा भने सहज देखिँदैन। चुनौतीहरू धेरै भए पनि स्पष्ट योजना, दृढ राजनैतिक इच्छाशक्ति र पारदर्शी शासन प्रणाली मार्फत काम गर्न सके मात्र परिवर्तन सम्भव भने अवश्य छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन परियोजनामा भएको खर्च विवरण निर्वाचन आयोगलाई बुझाउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार उहाँले निर्वाचन कार्यालय झापामा सोमबार खर्च विवरण बुझाउनु भएको हो। विभिन्न शीर्षकमा जम्मा 14,17,289 खर्च भएको विवरणमा उल्लेख छ। सबैभन्दा बढी वडा स्तरीय प्रचार कार्यक्रममा 5,80,000 खर्च भएको छ। दुईवटा सवारी साधनमा प्रयोग बापत 2,93,800 खर्च भएको विवरणमा उल्लेख छ। फागुन 21 गते भएको निर्वाचनमा एमाले अध्यक्ष केपी ओलीलाई हराएर शाह झापा 5बाट अत्याधिक मतले विजयी हुनुभएको हो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा नवनिर्वाचित सदस्यले शपथ लिएका छन्। गत माघ 11 गते भएको राष्ट्रिय सभा सदस्य निर्वाचनबाट निर्वाचित 18 मध्ये 17 जना सदस्यले सोमबार आयोजित कार्यक्रममा राष्ट्रिय सभाको अध्यक्ष नारायण प्रसाद दाहालले शपथ गराउनु भएको हो। मीना रखाल भने शपथ समारोहमा अनुपस्थित रहनु भएको छ। उहाँ एमाले कर्णालीकी सांसद हुनुहुन्छ। यही फागुन 20 गतेदेखि 19 जना सदस्यको कार्यकाल पूरा भएकोमा एकजना अब सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्नुहुनेछ। सदस्यहरूले शपथ लिएसँगै औपचारिक रूपमा कार्यभार सम्हालेका छन्। राष्ट्रिय सभालाई स्थायी सदनका रूपमा लिइन्छ। प्रतिनिधि सभाले बनाएका कानूनहरूको पुनरावलोकन गर्ने र परिपक्व निर्णय लिन महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। कुल 59 सदस्य रहेको राष्ट्रिय सभाका सदस्यको पदावधि 6 वर्षको हुने र 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगका अनुसार गत माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशबाट रोशनी मेचे, सोमनाथ पोर्तेल, सुनिल बहादुर थापा निर्वाचित हुनुभएको छ। मध्य प्रदेशबाट रेखा कुमारी झा, धर्मेन्द्र पासवान, रञ्जित कर्ण र महन्त ठाकुर निर्वाचित हुनुभएको छ। त्यसैगरी बागमती प्रदेशबाट गीता देवकोटा र प्रेम प्रसाद दंगाल, गण्डकी प्रदेशबाट जगत तिमल सिन्हा र सम्झना देवकोटा, लुम्बिनी प्रदेशबाट रामकुमारी झाँक्री, चन्द्रबहादुर केसी र वासुदेव घिमिरे निर्वाचित हुनुभएको छ। कर्णाली प्रदेशबाट मीना सिंह रखाल र ललित जङ शाही निर्वाचित हुँदा सुदूरपश्चिमबाट लीला कुमारी भण्डारी र खम्म बहादुर खाती राष्ट्रिय सभामा पुग्नु भएको छ।
राष्ट्रियसभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिका सदस्यहरूले मुलुकमा विकसित पछिल्लो परिस्थितिमा राष्ट्रिय सभाको भूमिका बढ्दै गएको बताउनु भएको छ। सोमबार 20 फागुनमा कार्यकाल सकिएका सांसदहरूको विदाईका लागि राखेको समितिको बैठकमा उनीहरूले यस्तो धारणा राखेका हुन्। नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले ऐन र कानुन निर्माणको क्षेत्रमा संसदको माथिल्लो सदनको भूमिका बढेको बताउनुभयो। आगामी दिनमा सभालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा गम्भीर हुन जरुरी रहेको उहाँको भनाइ छ। संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरू र नयाँ ऐन कानुन बनाउनु पर्ने मुद्दाहरूमा सभाको स्ट्यान्ड के हुने भन्ने विषयमा गृह कार्यमा जुट्न जरुरी रहेको पनि सांसद चन्दको भनाइ छ।
बदलिएको परिस्थितिमा अप्पर हाउसको भूमिका झन बढेर गएको छ। हामी कसरी अब आगामी दिनमा आफूलाई प्रस्तुत गर्छौँ? यद्यपि कानुन निर्माणको दृष्टिले हाम्रो हाउसलाई त्यति धेरै अधिकार दिएको छैन, तैपनि संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरू, नयाँ कानुनहरू बनाउनु पर्ने जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा हामी तपाईँ दुईजनालाई विदाई गरेर जो बाँकी भएका सदस्यहरू छौँ, हामीले गम्भीरतापूर्वक यो विषयलाई लिएका छौँ, गम्भीरतापूर्वक काम गर्नेछौँ।
नेपाली काङ्ग्रेसका सांसद पदम कुमार परियारले सभा अन्तर्गतको यस समितिले कार्य सम्पादनको गति बढाउन जरुरी रहेको बताउनुभयो। कानुन निर्माणदेखि अन्य निर्णयको सवालमा समितिले प्रभावकारी काम गर्नुपर्ने उहाँको भनाइ छ।
आगामी दिनमा हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के छ भने राष्ट्रिय सभाको यो एउटा महत्त्वपूर्ण समितिको हिसाबले हामीले यत्तिको मात्रै स्पिडले चाहिँ नै काम अलि पुग्दैन कि अलिकति स्पिड अप चाहिँ गर्नुपर्ने हो कि 40को गतिबाट अलिकति 50सम्म पुर्याउनु पर्ने हो कि होइन, अथवा 60सम्म पनि लैजान मिल्ने हो कि अलि राम्रो समय होइन परिस्थिति मिल्दाखेरि त्यतातिर चाहिँ हामी सबैले सोच्नुपर्ने छ।
नेकपा एमालेकी सांसद सुमित्रा विशीले पछिल्लो निर्वाचन परिणामलाई कुनै पनि दलले असहज रूपमा लिन नहुने बताउनुभयो। उहाँले मुलुकमा प्रत्येक 10 वर्षमा कुनै न कुनै राजनीतिक दलले बहुमत ल्याउँदै आएको उल्लेख गर्दै सभाको प्रभावकारिता बढाउन सबैले मेहनत गर्न जरुरी रहेको बताउनुभयो।
यो प्रत्येक 10 वर्षमा एउटा एउटा लहर चाहिँ आउने रहेछ भन्ने कुरो। 46को आन्दोलनपछि 48तिर नेपाली काङ्ग्रेस को बाहुल्यता थियो र 54 सालमा स्थानीय निर्वाचन हुने बेलामा एमालेको भुइँमा आयो। 64 सालमा तत्कालीन नेकपा माओवादीको भुइँमा आयो र अहिले यो 84मा हुने चुनाव 82मा आउनका निम्ति केही देशमा यस्ता परिवर्तन घटनाहरू भए।
सोमबार समिति सभापति मायाप्रसाद शर्मा सहितका राष्ट्रिय सभा कार्यकाल सकिएका सदस्यहरूको विदाई गरिएको छ।
जनताले नै स्थापित गराएका राजनैतिक इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राजनैतिक दलहरू जनताबाटै विस्थापित पनि हुन पुगेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनले पुराना दललाई विस्थापित र नयाँलाई स्थापित गराएको छ। नागरिकले भ्रष्टाचारको अन्त्य, रोजगारी सिर्जना र सुशासनको आशासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता सञ्चालनका लागि सुविधाजनक बहुमत दिएका छन्। एक रिपोर्ट।
जनताले नै स्थापित गराएका राजनीतिक दलहरू जनताबाटै विस्थापित हुन पुगेका छन्। जनताले चाहेकै हुँदैन भन्ने कुराको पुष्टि फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनबाट प्रष्ट भएको छ। जनतामा मौलाउँदै गएको निराशा र पुराना दलबाट तितरबितर देखिएका नागरिकले नयाँ दल मार्फत आशाको सञ्चार जगाएका हुन्। लामो समयदेखि नेपालको राजनीतिमा अड्डा जमाइरहेका एमाले, काङ्ग्रेस र नेकपालाई जनताले साँघुरो घेरामा सीमित गराएका छन्। उनीहरूले देश र जनताको हितमा काम गरेन भनेर निराश भएका नागरिकले रासोपालाई बहुमतसहित निर्वाचित गराएका छन्। पुराना दलहरूको कामप्रति असन्तुष्टि जनाउँदै आएका नागरिकहरूले बल्ल सोचेअनुसार नयाँ दल आउँदा त्यसमा विश्वास जगाएका छन्। मुलुक पुरानो दलहरूको भागबण्डा, आन्तरिक विवाद, स्वार्थको घेरामा घुमिरहँदा जनताले विश्वास गुमाउँदै आएका थिए। नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट नागरिकले धेरै आशा राखेका छन्। सबैभन्दा ठुलो कुरा त नागरिकले 5 वर्षसम्म एउटा सरकारले काम गरेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनु पर्ने बताएका छन्।
सुशासन हैन, अनि विकास, समृद्धि र एउटा दिगो सरकार, यसैका लागि नै अहिले जनताहरूले करिब करिब दुई तिहाईको चाहिँ तपाईको सरकार हुने अवस्था छ। त्यसैका लागि चाहिँ गरेको हो, जनादेश दिएको हो।
स्थायी रूपमा 5 वर्ष दायाँ बायाँ केही नगरी स्थायी सरकार चलाउनुपर्छ। विशेष गरी यो त्यसकारण हामी के चाहन्छौँ, जनताले के चाहन्छ भन्दाखेरि पहिलो प्राथमिकता स्थायी सरकार चाहियो 5 वर्ष, हैन? बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्नु पर्यो।
निर्वाचनबाट अप्रत्याशित नतिजा आएको रासोपाबाट नेपाली नागरिकले ठूलो आशा राखेका छैनन्। देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र सरकारी सेवा प्रवाह सहज गराउनु पर्ने नागरिकको आशा छ। सरकारले गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार र अवसरको वातावरण सिर्जना गराउनु पर्ने सर्वसाधारणको भनाइ छ।
देशमा रहेका जल्दा बल्दा समस्याहरूमा पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ र दोस्रोमा देशमा अब राजनीतिक विकास धेरै भयो, राजनीतिक क्रान्ति धेरै भयो, अब आर्थिक क्रान्ति यो देशलाई चाहिन्छ। देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, विकास गर्नु पर्यो, व्यवसायहरूको समस्या समाधानमा लाग्नुपर्छ भन्ने मेरो भनाइ छ।
सुशासनको प्रत्याभूति दिलाउनु पर्यो, पोलिसी मेकिङका कुराहरू गर्नु पर्यो। अस्थिरता, यो अहिलेसम्मको अस्थिरता, अराजकता, भ्रष्टाचारले यो जुन किसिमको देशमा मौलाएको अवस्था छ, यसको अन्त्य हुनु पर्यो। जनताको आवश्यकता भनेको पनि पहिलो कुरा भनेको सुशासन हुनु पर्यो भन्ने, शान्ति स्थापित, एउटा सरकार स्थिर हुनु पर्यो भन्ने कुरा हो पहिलो। त्यही भएर यो पोलिसीको झन्झट छ। यो सरकारले सुरुमा नीति र थिति बसाल्ने परिपाटी ल्याउनुपर्छ।
नेपाली नागरिक हरेक पटक प्रयोग हुँदै आएका छन्। जनताको भावनामाथि खेलवाड गर्दा दशकौंदेखि सत्तामा रहेका दलहरूलाई साँघुरो घेरामा सीमित गराइदिएका छन्। पुरानाबाट निराश भएका सर्वसाधारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरी जनताको जनचाहना बमोजिम काम गर्नुपर्ने आशा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
विगतका वर्षहरूमा सत्ता सम्हालेका परम्परागत राजनीतिक दलहरूप्रति धेरै नागरिकको विश्वास कमजोर हुँदै गएपछि यसपटकको निर्वाचनलाई धेरैले परिवर्तनको अवसरको रूपमा सदुपयोग गरेको देखिएको छ।
पृथ्वीमा आजसम्म कसैको स्थायी वर्चस्व छैन, मानिसको पनि हुँदैन। यहाँ आउने र जानेहरूको अनन्त खेल चलिरहन्छ। सत्य यति मात्र हो, त्यही बाँच्छ जो लचिलो हुन्छ। लामो समयदेखि राजनैतिक अस्थिरता, भ्रष्टाचार, विकास निर्माणका काममा ढिला सुस्ती र जनताको दैनिक जीवनमा ठोस सुधार नदेखिएको भन्दै जनताले पुराना राजनैतिक शक्तिहरूप्रति आक्रोश व्यक्त गरिरहेका थिए।
पुराना राजनैतिक दलले जनताबाट निरन्तर लियो तर फिर्ता दिन भने बिर्सियो। यसरी नागरिकहरू पुराना राजनैतिक दलप्रति वाक्क दिक्क भएका कारण मतदाताले यसपटक नयाँ नेतृत्व र नयाँ सरकार मार्फत देशमा सकारात्मक परिवर्तन हुने आशा राख्दै आफ्नो मत प्रयोग गरेका छन्। त्यो असन्तुष्टिकै परिणामस्वरूप अधिकांश मतदाताले यसपटक आफ्नो मत नयाँ राजनैतिक शक्ति र नयाँ नेतृत्वतर्फ केन्द्रित गरे। इतिहासले बारम्बार एउटा गहिरो पाठ दिन्छ, सभ्यता, शक्ति र प्रभुत्व कहिले स्थायी हुँदैनन्। समयको नदी सधैँ बगिरहन्छ भने चाहिँ अहंकार र कठोरमा बाँधिएको वर्षौंदेखि बलिया मानिने पुराना राजनैतिक दल खुम्चिन बाध्य भए। सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र पारदर्शी प्रशासन सञ्चालन पनि जनताका प्रमुख अपेक्षा हो। राज्यका निकायहरू प्रभावकारी बन्नु, सार्वजनिक सेवामा सहज पहुँच हुनु र नीति नियमहरूको कडाइका साथ कार्यान्वयन हुनु आजको मात्र माग थिएन, यो जनताको सुरुदेखि नै चाहना थियो। त्यसैले अब नागरिकले राजनीतिक आश्वासन होइन, व्यावहारिक र परिणाममुखी काम चाहेका छन्।
जनताले चाहेको स्थायित्व हो। अब 5 वर्ष स्थिर सरकार चलोस् र देशमा सुशासन कायम होस्, मुख्य कुरा चाहिँ भन्ने जनताको अपेक्षा त्यही हो। अब सुशासन कति पनि सुधार भएन। अब जुनसुकै पार्टी आयो नि जनतालाई दिगदारी बढ्दै गयो, अनि त्यसको परिणाम हो यो अहिले कि अब त्यसलाई चाहिँ सुधार हुँदै गएर भयो भने सबै कुरा राम्रो देखिन्छ अहिले। अब
एउटा कुरो केही पनि भएन भन्दा पनि पहिलेका नेताहरू पनि जेल नेल बसे, जनताका लागि भने, कसैले गर्न प्रयत्न गरे। अब एउटा व्यवस्था चाहिँ आयो, यसलाई सुव्यवस्थित गरेर साँच्चैको यो प्रणालीलाई विकासको गतिमा लान, हाम्रा बच्चाहरूलाई संस्कार दिन, देशमै रोजगारीको सिर्जना गर्न चाहिँ अब थिति बस्छ भन्ने हामीलाई आशा लागेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा अब बन्ने सरकारको स्वरूप कस्तो हुन्छ भन्ने पनि आम चासोको विषय बनेको छ। चुनावपछि जसले सरकारको नेतृत्व गरे पनि जनताको अपेक्षा भने प्रष्ट छ, देशमा स्थायित्व, विकास र सुशासन कायम हुनुपर्छ। अब बन्ने नयाँ सरकारले जनताको विश्वास कायम राख्नु सबैभन्दा ठूलो चुनौती र जिम्मेवारी बन्ने देखिन्छ। जनताले दिएको यो अवसरलाई सही ढंगले प्रयोग गर्दै देशलाई समृद्धि र स्थिरताको दिशामा अघि बढाउन सके मात्र लोकतन्त्रप्रति नागरिकको विश्वास अझ बलियो बन्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरण सुवेदीका साथ कविना बलामी।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। सोमबार बिहानको वायु गुणस्तर कायम गर्ने एयर क्वालिटी इन्डेक्स AQI का अनुसार काठमाडौँ विश्वकै प्रदूषित शहरको तेस्रो नम्बरमा रहेको छ। AQI का अनुसार सोमबार बिहान 7:30 बजे काठमाडौँको AQI 189 सम्म पुगेपछि विश्वकै प्रदूषित शहरको तेस्रो नम्बरमा परेको हो। पाकिस्तानको लाहोर 306 AQI सहित पहिलो र भारतको दिल्ली 202 AQI सहित दोस्रो नम्बरमा छन्। विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार AQI 40 भन्दा कम हुनुपर्छ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको हुन्छ। 101 देखि 150 सम्म संवेदनशील समूहका लागि अस्वस्थ मानिन्छ। 151 देखि 200 सम्मलाई अस्वस्थ, 201 देखि 300 सम्मलाई निकै अस्वस्थ र 301 भन्दा माथि मापन भए खतरनाक तहमा पुगेको मानिन्छ। प्रदूषित हावाका कारण दम, श्वास प्रश्वासका रोग, मुटु रोग, क्यान्सर लगायत रोगको जोखिम बढ्छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषण आइतबारदेखि नै बढेको छ। पछिल्ला केही दिन यता मौसम धुमिँदै जाँदा वायु प्रदूषण पनि बढ्दै गएको हो। वायु प्रदूषण नियन्त्रणका लागि पूर्व तयारी अपनाउनु पर्ने वातावरण विभागको भनाइ छ। यसका लागि घरबाट निस्कने फोहोरको उचित व्यवस्थापन, डढेलो नियन्त्रण, गाडीहरूको अवस्था जाँच, मापदण्डको कडाइका साथ कार्यान्वयन हुनुपर्छ। लामो समयदेखि हिउँदे वर्षा नभएको र देशका विभिन्न भागमा लागेको डढेलोको धुवा हावाको माध्यमबाट उपत्यकामा भित्रिएका कारण प्रदूषण ह्वात्तै बढेको मौसमविदहरूले बताएका छन्। सम्बन्धित निकायले अनावश्यक रूपमा सवारी साधन नचलाउन र फोहोर नजलाउन सर्वसाधारणलाई अपील गरेको छ।
यसपटकको प्रतिनिधि सभा चुनावमा 12 जना उम्मेद्वारले 50,000 भन्दा धेरै मत पाएर विजयी भएका छन्। 50,000 मत कटाउने सबै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। निर्वाचन आयोगका अनुसार झापा 2 मा इन्दिरा राणा मगरले 60,110 र झापा 5 मा बालेन्द्र शाहले 68,348 मत प्राप्त गर्नुभएको छ। यस्तै मोरङ 6मा रुबिना आचार्यले 55,513, सुनसरी 2मा लाल विक्रम थापाले 57,348, काभ्रे 2मा बदन कुमार भण्डारीले 53,344 पाउनु भएको छ। यस्तै चितवन 1मा हरि ढकालले 58,208, चितवन 2मा रवि लामिछानेले 54,402, चितवन 3मा सोभिता गौतमले 59,277, नवलपरासी बर्दघाट सुस्ता पूर्वमा राजन गौतमले 50,945, रूपन्देही 1मा सुनिल लम्सारले 54,845, रूपन्देही 2मा सुलभ खरेलले 56,550 र रूपन्देही 3मा डाक्टर लेखजङ थापाले 58,814 मत प्राप्त गर्नुभएको छ। धेरै मत पाउने मध्ये रासपाका वरिष्ठ नेता बालेनले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व उपसभामुख इन्दिरा राणा मगरले पूर्व सभामुख देवराज घिमिरेलाई र रासपाकी रुबिना आचार्यले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई पराजित गर्नुभएको छ। यस्तै सुलभ खरेलले एमाले उपाध्यक्ष तथा पूर्व मन्त्री विष्णु पौडेललाई र सोभिता गौतमले भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई पराजित गर्नुभएको हो।
प्रतिनिधि सभामा यसपटक प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 30 वर्ष वा त्यो भन्दा कम उमेरका 9 जना निर्वाचित भएका छन्। उहाँहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट निर्वाचित हुनुभएको हो। निर्वाचन आयोगका अनुसार कैलाली 2बाट 26 वर्षका केपी खनाल र नवलपरासी बर्दघाट सुस्ता पूर्व 2बाट 26 वर्षकै मनिष खनाल निर्वाचित हुनुभएको छ। यस्तै रूपन्देही 2बाट 28 वर्षका सुलभ खरेल र सिराहा 1बाट 28 वर्षकै बब्लु गुप्ता निर्वाचित हुनुभएको छ। झापा 1मा निर्वाचित निशा डाङ्गी 29 वर्षकी हुनुहुन्छ। यस्तै चितवन 3बाट सोभिता गौतम, काठमाडौँ 1बाट रन्जु न्यौपाने, सिराहा 2बाट शिवशंकर यादव र सप्तरी 2बाट रामजी यादव चारैजना 30 वर्षका हुनुहुन्छ। समानुपातिक प्रणालीको मत परिणाम आएपछि रासोपाबाट अझ केही नवयुवाले संसद जाने अवसर पाउनेछन्। प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2082 अनुसार प्रतिनिधि सभा चुनावको उम्मेद्वार बन्न 25 वर्ष उमेर पूरा भएको हुनुपर्ने व्यवस्था छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
तेस्रो पटक सकारात्मक सर्किट लागेसँगै सोमबारको सेयर कारोबार रोकिएको छ। चुनावपछि खुलेको पहिलो कारोबार दिन सेयर बजार परिसूचक नेप्सेमा तेस्रो पटक सकारात्मक सर्किट लागेको हो। बिहिबार भएको चुनावमा रासपाले 2/3 नजिक मत पाएपछि स्थिर सरकारको आशामा लगानीकर्ता आकर्षित भएका हुन्। आज सेयर बजार खुलेको 1 मिनटमै 4%ले बढेर सर्किट ब्रेक भएको हो। 20 मिनट बजार बन्द भएर खुलेको 1 मिनटमै बजार थप 1%ले बढ्यो। यो अवधिमा कुल 5%ले बढेपछि बजारमा दोस्रो सर्किट ब्रेक लागेको हो। 40 मिनट रोकिएर खुलेको सेयर बजार थप 1% बढेर कुल 6%को वृद्धिपछि सर्किट लागेर सोमबार कारोबार नै रोकिएको हो। नेप्से 162.93 अङ्कले बढेर 2875.43 बिन्दुमा पुगेको छ। सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर सबैभन्दा धेरै 7.73%ले उकालो लागेको छ। कर्पोरेट विकास बैंक शिवश्री हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्चाङ्कले बढेको दिन रिलायन्स स्पिनिङ मिल्स कम्पनीको 1.49%ले घटेको छ। सोमबार यो कम्पनीको मात्रै सेयर घटेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मध्यपूर्वको युद्धका कारण तेलको मूल्य बढेपछि अमेरिकी डलरको मूल्यमा वृद्धि भएको छ। लगानीकर्ताहरू सुरक्षित लगानीको खोजीमा डलरतर्फ आकर्षित भएका छन्, जसले अन्य मुद्राको मूल्य घटाएको छ। उच्च ऊर्जा मूल्यले मुद्रास्फीति बढाउने र आर्थिक वृद्धि रोक्ने डरले बजार अस्थिर हुने देखिएको छ। युद्धका कारण तेलको मूल्य आकाशिएपछि विश्व बजारमा अमेरिकी डलरको मूल्य ह्वात्तै बढेको हो। युद्ध लम्बिने र यसले ऊर्जा आपूर्तिमा अवरोध पुर्याई विश्वव्यापी आर्थिक वृद्धिलाई असर गर्ने डरले लगानीकर्ताहरू सुरक्षित मानिने डलरतर्फ आकर्षित भएका हुन्। सोमबार अन्तर्राष्ट्रिय बजारमा डलरको माग उच्च देखिएको छ। एसियाली बजारमा सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 को नजिक पुगेको छ। तर G7 का अर्थमन्त्रीहरूले आपतकालीन भण्डारबाट तेल झिक्ने बारे छलफल गर्ने समाचार सार्वजनिक भएपछि मूल्यमा सामान्य गिरावट भने आएको छ। तेलको मूल्य वृद्धिसँगै युरो, स्टर्लिङ पाउन्ड र अस्ट्रेलियन डलरको मूल्यमा 0.6 देखि 0.7% सम्म गिरावट आएको छ। अमेरिका ऊर्जा निर्यात गर्ने मुलुक भएकाले पनि युरोपेली देशहरूको तुलनामा डलर बढी सुरक्षित र बलियो देखिएको हो। बजार विश्लेषकहरूका अनुसार इन्धनको मूल्य वृद्धिले विश्वव्यापी मुद्रास्फीति बढाउने र आर्थिक वृद्धि रोक्ने डरले लगानीकर्ताहरू जोखिम मोल्न चाहिरहेका छैनन्। विशेष गरी मध्यपूर्वको तेल र ग्यासमा बढी निर्भर रहने एसियाली क्षेत्र यस ऊर्जा संकटबाट सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। इरानले ओमान खाडीको जलमार्गमा आक्रमण जारी राखेका कारण विश्वको झण्डै 20% इन्धन आपूर्तिमा अवरोध पुगेको छ। कतारका ऊर्जा मन्त्रीले खाडीका इन्धन उत्पादकहरूले निर्यात ठप्प पार्न सक्ने चेतावनी दिएका छन्। यसले गर्दा तेलको मूल्य प्रति ब्यारल $150 सम्म पुग्न सक्ने अनुमान गरिएको छ। उच्च ऊर्जा मूल्यले करको जस्तै काम गर्ने र महँगी बढाउने हुँदा केन्द्रीय बैंकहरूले ब्याजदर घटाउने सम्भावना पनि कम हुँदै गएको छ। यसले गर्दा आगामी साताहरूमा विश्व बजार अझै अस्थिर र चुनौतीपूर्ण बन्ने देखिएको छ।
इरानले फेरि खाडी देशहरूमा आक्रमण गरेको छ। बहराइनमा इरानी ड्रोन आक्रमणमा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र इजरायल बीच इरानसँगको युद्ध सुरु भएदेखि कुनै पनि खाडी मुलुकमा एकै दिनमा भएको यो सबैभन्दा ठूलो भनिएको छ। बहराइनको स्वास्थ्य मन्त्रालयले ड्रोन आक्रमणबाट 4 जना बालबालिका सहित 32 जना घाइते भएको बताइएको छ। इरानी आक्रमणबाट हालसम्म खाडी क्षेत्रमा कम्तीमा 10 जनाको मृत्यु भइसकेको छ। धेरैजसो सुरक्षाकर्मी वा विदेशी कामदारको ज्यान गएको छ। कतार, कुवैत, संयुक्त अरब इमिरेट्स, युएई र साउदी अरबले पनि इरानबाट आक्रमण भएको जनाएका छन्। साउदीले ठूलो तेल क्षेत्रतर्फ गइरहेका ड्रोनहरू ध्वस्त पारिएको बताइएको छ। इरानले इजरायल र अमेरिकाले आक्रमण गर्न जारी राखे भने क्षेत्रीय पूर्वाधारलाई लक्षित गर्दै आक्रमणको दायरा विस्तार गर्ने स्पष्ट गरेको छ। यसैबीच अमेरिकी राजधानी वासिङटनमा इरान विरुद्धको अमेरिकी सैन्य कारबाहीको विरोधमा प्रदर्शन भएको छ। हजारौंको भेलाले व्हाइट हाउस नजिकै नाराबाजी गर्दै युद्ध अन्त्यको माग गरिरहेका छन्। अमेरिकाका 50 भन्दा बढी सहरमा यस्तै विरोध प्रदर्शन भएको बताइएको छ। उता पूर्वी लेबनानको नाबी चित गाउँमा इजरायली हवाई आक्रमणबाट हुनेको मृत्यु हुनेको संख्या 41 पुगेको छ। 40 जना घाइते भएका छन्। लेबनान सरकारका अनुसार बालबेक जिल्लाको नाबी चित र वरपरका सहरहरूलाई लक्षित गरी इजरायलले श्रृङ्खलाबद्ध आक्रमण गरेको हो।
इरानमा मारिएका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको ठाउँमा उहाँको छोरा मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा घोषणा गरिएको छ। इरानी सञ्चार माध्यमहरूले मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेताका रूपमा घोषणा गरिएको जनाएको हुन्। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसबारे पूर्ण रूपमा अझै सार्वजनिक नगरिएको उल्लेख गरेका छन्। सर्वोच्च नेताको जाँच र छनौट गर्ने जिम्मेवारी पाएको इरानको विशेषज्ञ सभाले सोमबार मोज्तबा खामेनीलाई नयाँ सर्वोच्च नेता घोषणा गरेको बताइएको छ। 1969मा जन्मिएका मोज्तबा अली खामेनीका 6 सन्तानमध्ये दोस्रो हुनुहुन्छ। युवा अवस्थामा 1980को दशकमा इरान इराक युद्धको समयमा स्वयंसेवकको रूपमा लडेका मोज्तबाले सिया धर्मशास्त्रको प्रमुख केन्द्र कोममा धर्मको अध्ययन गर्नुभएको हो। मोज्तबाकी बहिनी र अन्य धेरै आफन्तहरू बाबुसँगै हवाई आक्रमणमा मारिएका हुन्। इजरायली मिडियाले आक्रमणमा मोज्तबा आफै घाइते भएको भनेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGC ले नयाँ सर्वोच्च नेताप्रति वफादारीको प्रतिज्ञा गरेको छ।
अब पालो खेल समाचारको।
भारत श्रीलङ्काको संयुक्त आयोजनामा गरेको टी20 विश्वकपमा भारत विजयी भएको छ। फाइनलमा न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै भारत 3 पटकको विश्व विजेता बनेको हो। लगातार विश्वकप जित्दै भारतले इतिहास बनाएको छ भने न्युजिल्यान्ड फेरि अभागी साबित भएको छ। यस विश्वकपमा शतक लगायतका विभिन्न कीर्तिमानहरू पनि बनेका छन्।
भारतले आइसिसी टी20 विश्वकप क्रिकेटको उपाधि जित्दै ऐतिहासिक कीर्तिमान कायम गरेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा सम्पन्न फाइनल खेलमा भारतले न्युजिल्यान्डलाई 96 रनले पराजित गर्दै तेस्रो पटक टी20 विश्वकपको ट्रफी उचालेको हो। साथै भारतले लगातार दुई पटक विश्वकप जित्ने अर्को ऐतिहासिक उपलब्धि पनि हासिल गरेको छ। भारतले बनाएको 255 रनको एकफल टी20 विश्वकप फाइनलमा अहिलेसम्मको उच्च हो। फाइनलमा 96 रनको जित पनि सबैभन्दा ठूलो अन्तरको हो। भारतका Sanju Samson player of the tournament भए। घरेलु मैदानमा टी20 उपाधि जित्ने भारत पहिलो टोली हो। 10औं संस्करणको टी20 विश्वकपमा कीर्तिमानी 6वटा शतक बनेका छन्। टी20 विश्वकपमा यसअघि 9 संस्करणमा जम्मा 11 शतक बनेका थिए। एकै संस्करणमा बढीमा 2 शतक र कुनै संस्करणमा शतक नै नबनेको इतिहास छ। 9 मध्ये 7 संस्करणमा शतक प्रहार हुँदा 2 संस्करणमा शतक नै बनेका छैनन्। यस्तै यसअघि एकै खेलाडी क्रिस गेलले मात्र फरक फरक संस्करणमा गरेर 2 शतक प्रहार गरेकोमा यसपटक एकै संस्करणमा पाकिस्तानका साहिबजादा फरहानले 2 शतकको कीर्तिमानी बनाए। यस्तै क्यानाडाका युवराज समराले न्युजिल्यान्ड विरुद्ध 110 रन बनाए। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुकले सुपर 8मा पाकिस्तान विरुद्ध 100 रन बनाए। दुवै सेमिफाइनलमा शतक बन्यो, जुन अर्को कीर्तिमान पनि हो। सेमिफाइनलमा न्युजिल्यान्डका फिन एलिनले दक्षिण अफ्रिका विरुद्ध अविजित 100 रन बनाए। यस्तै दोस्रो सेमिफाइनलमा इङ्ल्यान्डका ज्याक बेथलले भारत विरुद्ध 105 रन बनाए। यसपटक टी20 विश्वकपकै सबैभन्दा छोटो शतक पनि बन्यो। न्युजिल्यान्डका ओपनर फिन एलेनले सेमिफाइनलमा दक्षिण अफ्रिका विरुद्ध 33 बलमै शतक पुरा गरे। उनले विजयी चौका प्रहार गर्दै शतक पुरा गरी सबैभन्दा छिटो शतकको कीर्तिमानी पुरा गरेका हुन्। उनले 10 चौका र 8 छक्का प्रहार गरे। यसअघि सन् 2016मा क्रिस गेलले इङ्ल्यान्ड विरुद्ध 48 बलमा शतक प्रहार गरेको कीर्तिमान एलनले भने भङ्ग गरेका छन्। यस संस्करणमा सबैभन्दा कम उमेरका क्यानाडाका युवराज सामराले कीर्तिमानी बनाए। यसअघि सन् 2014मा पाकिस्तानका अहम सेजादाले 22 वर्ष 127 दिनका हुँदा शतक प्रहार गर्दै यो कीर्तिमानी बनाएका थिए। यसपटक एउटै टोलीका दुईजनाले शतक बनाएको कीर्तिमान पनि बन्यो। इङ्ल्यान्डका कप्तान ह्यारी ब्रुक र युवा अलराउन्डर ज्याक बेथलले कीर्तिमानी बनाएका हुन्। त्यसका साथै यो विश्वकपमा सबैभन्दा छोटो अर्धशतक लगायतका विभिन्न कीर्तिमानी बनेका छन्। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
विभागीय टोली एपीएफले अग्रता जोगाउन नसक्दा राष्ट्रिय लीगमा बराबरीको नतिजासँगै शीर्ष स्थानका लागि अङ्क दूरी बढाउने अवसर गुमाएको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा एपीएफ प्लानिङ बोइज युनाइटेड क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। शीर्ष स्थानको एपीएफले अग्रता जोगाउन नसक्दा अङ्क बाँडेको हो। एपीएफका कप्तान युवराज खड्का र प्लानिङका एलेक्स विलियमले गोल गरे। बराबरीपछि प्लानिङले पनि शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। एपीएफ 9 खेलबाट 21 अङ्क जोड्दै शीर्ष स्थानमा छ। यो दोस्रो स्थानको टोलीभन्दा 2 अङ्कले मात्र बढी हो। Church boys, Laligurans association, planning boys र मच्छेन्द्र क्लब गरी 4 टोलीको समान 19 अङ्क जोडेको छ। सोमबार नै फ्रेन्च क्लबले श्री भगवती क्लबमाथि 2-0 को जित निकाल्यो। फ्रेन्चका प्रशान्त लक्ष्यमले 1 गोल गरे, अर्को गोल आत्मघाती भएको हो। विश्वास चौधरीले आत्मघाती गोल गरेका हुन्। फ्रेन्चले 9 खेलबाट 9 अङ्क जोड्दै 10औं स्थानमा उक्लिएको छ। श्री भगवती 9 खेलबाट 8 अङ्कसहित 12औं स्थानमा झर्यो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। चुनावमा पराजित भएका दलहरूले अहिलेको उथलपुथललाई सामान्य समय चक्र मान्नुपर्ने, भुइँमा पछारिए पनि नयाँ युगलाई स्वीकार्दै फेरि स्थापित हुने चुनौतीसँगै अवसर पनि।
रासोपा लहरले बदल्दै संसद, शासन सत्तामा नयाँ पुस्ताको प्रवेश, अवसर र चुनौती बराबर, अपेक्षा र उपलब्धिबीच ठूलो अन्तर भए जनविश्वास फेरि कमजोर हुने यथार्थमा सचेत हुन आवश्यक।
मुलुकमा विकसित पछिल्लो परिस्थितिमा राष्ट्रिय सभाको भूमिका बढेको सांसदहरूको भनाई। संविधान संशोधन जस्ता महत्त्वपूर्ण मुद्दाहरूमा सभाको स्ट्यान्डको गृहकार्यमा जुट्नुपर्नेमा जोड।
एयर क्वालिटी इन्डेक्सका अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषित सहरको तेस्रो नम्बरमा। काम नभई सवारी नचलाउन र फोहोर नजलाउन सरकारको अपील।
चुनावपछि खुलेको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा तेस्रो पटक सकारात्मक सर्किट 162.93 अङ्कले बढेर 2875.43 बिन्दुमा कायम।
मध्यपश्चिम एसियामा जारी युद्धको प्रभाव, इन्धन मूल्यमा आएको उछालले डलर बलियो। विश्व अर्थतन्त्र मन्दीको खतरामा, मुद्रास्फीति बढ्ने र आर्थिक वृद्धि रोकिन सक्ने।
र 10औं संस्करणको आइसिसी T20 विश्वकप क्रिकेटमा इतिहास र कीर्तिमानको ओहिरो। विश्वकपमा अहिलेसम्मकै धेरै 7वटा शतक बने, फाइनलमा बनेको योगफल पनि कीर्तिमान।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।